उनलाई दया गर्न बोलाएको पनि होइन, यिनले अब यत्रो काम गरे यिनलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर बोलाएको पनि होइन। त उनलाई के भने एकापट्टि भीम रावलको कारणले गर्दा, उन भीम रावलमाथि गरिएको अत्याचारले अन्यायले गर्दा जुन पहिरो गइरहेको छ त्यसलाई पुर्ताल गर्न सकिएला कि यता माधव नेपाललाई मा जाने कुरालाई रोकेर माधव नेपालको शक्ति वृद्धिलाई रोक्न सकिएला कि भनेको त उल्टै उनका केही मान्छे माधव नेपालको यसमा जाने, केही मान्छे माओवादीपट्टि जाने भइसकेपछि त अब यिनी ठिनठिन गोपाललाई ल्याएर के हुन्छ?
जान लागेकोहरूलाई रोक्न सकिएला कि?
स्वार्थ त मिलेन। न भीम रावलको लाई निष्कासनपछि गइरहेको पहिरोको रोकथाम हुन्छ, न माधव नेपालको सङ्ख्या वृद्धिलाई रोकथाम गर्न सकिन्छ। किन ल्याउने? चीनको भिजिटमा प्रधानमन्त्रीले बीआरआई सम्बन्धी सम्झौता नगरून् भन्ने उनीहरूको इच्छा थियो र उनीहरूले अब यहाँ भनेअनुसार उनीहरूको इच्छा अनुसार नेपाली काङ्ग्रेसले हामी चाहिँ अनुदान भयो भने अनुदानबाट बीआरआईको प्रोजेक्ट लिन सक्छौँ भने ठिकै छ, होइन भने हामी लिन्नौँ भन्ने नेपाली काङ्ग्रेस जो अहिलेको गठबन्धनको ठुलो दल हो, सबभन्दा ठुलो दल हो, त्यसले त्यो अडान लिएपछि अब अर्को एमाले पनि त्यसलाई क्रस गर्न सकेन र ग्रान्टबाट मात्रै बीआरआईका प्रोजेक्ट ल्याउने एउटा सहमति बनेर त्यही कागज चीनमा पठाए। तर चीनमा गइसकेपछि त्यहाँ वार्ताको क्रममा उनीहरूले एउटा बेग्लै ठाउँमा पुग्नु पर्यो। किन त्यो ठाउँमा पुग्नु पर्यो त त्यो उनीहरूले भन्ने कुरा हो होइन। तर ठाउँमा पुगेको कस्तो हो भने चीनको प्राविधिक सहयोग र एडका लगानी, एडका लगानी मार्फत होइन, एड फाइनेन्सिङबाट बीआरआईको प्रोजेक्ट ल्याउने एउटा सहमति बन्यो।
नेकपा मालेका महासचिव सीपी मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
बहुत धन्यवाद।
आराम हुन्छ सर?
एकदम ठिकै छ।
पार्टीको कार्यक्रमहरू कसरी अगाडि बढिरहेको छ?
हामी आफ्नो पार्टीको काम हामी एउटा धेरै अरू देशभक्तहरूसँग मिलेर एउटा स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा बनाऊ भन्ने काम, यी दुइटै काममा लागेका छौँ।
हजुर
अब यो काम आफ्नो सुस्तरी आफ्नो गतिले अगाडि बढिरहेको छ।
हजुर, अहिले नेपालको राजनीतिमा एकदम तरलता छाएको छ हैन, पार्टी फुट्ने जुट्ने कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण छ। जस्तो अहिले नेकपा एमालेमा भीम रावललाई चाहिँ गलहत्याएर यो वामदेवलाई भित्राउने कुराहरू उठिरहेको स्थिति थियो, तर अहिले वामदेवलाई को जुन यो चाहिँ एकता अभियान भनेर जुन उनले चलाइरहेका थिए, अब त्योसँग चाहिँ एकता को कुरा भन्दा पनि चाहिँ सहकार्य गर्ने भनेर एमाले भनेको छ हैन।
सहकार्य गरौँ।
अब वामदेवले नमरुन्जेलसम्म एमालेमै रहेर महत्त्वपूर्ण पद लिएर एमालेमा नै बसेर काम गर्ने भनेर जुन एउटा चाहिँ इच्छा जाहेर गरेका थिए, त्यसमा चाहिँ अहिले ब्रेक लागेको छ। यसलाई कसरी हेर्नुहुन्छ सर?
हुन त अहिले तपाईँले भने जस्तै राजनीतिक चाहिँ एक किसिमले राजनीतिक स्थिति अनिश्चित छ, तपाईँकै शब्दमा भन्यो भने तरल छ होइन। अब विभिन्न बाह्य शक्तिहरू आफ्नो इच्छा अनुसार यहाँ गठबन्धन फेर्ने, सरकार आफ्नो अनुकूल सरकार बनाउने उनीहरूको प्रयत्न छ। तर यहाँभित्रको यो जस्तो पोजिसनमा दलहरू छन्, जस्तो सङ्ख्यामा दलहरू छन्, त्यसमा अहिलेको गठबन्धनलाई तोडेर अर्को सफल गठबन्धन बनाउने सङ्ख्या नपुगेकोले त्यो प्रयत्न पनि जिम्लिएर बसेको छ। त्यो भित्रभित्रै त्यो चलिरहेको भए पनि अब त्यसले त्यो सफलीभूत हुन सकेको छैन। जनसाधारणहरूलाई, पर्यवेक्षकहरूलाई, विश्लेषकहरूलाई कतिपय कुरा थाहा हुन्छन् र उनीहरूले अब बाह्य शक्तिहरूले यस्तो प्रयत्न गरिरहेको हुनाले अब यो गठबन्धन फुट्ला, कुनै दिन फुट्ला, आजै नफुटे पनि एउटा समयमा फुट्ला, अर्को बन्ला भन्ने कुराले मान्छे भनौँ न त्यसबाट चाहिँ एक किसिमले सोचिरहेका छन्, चिन्तित, कोही चिन्तित छन्, अब कोही खुसी भएका होलान् होइन। त्यो स्थिति रहेको छ, राजनीतिक तरल स्थिति हो। विशेष गरिकन यो पछिल्लो पटक होइन, अब जुन ढङ्गले गएको असारमा काङ्ग्रेस र एमालेको दुई ठुला दलको अप्राकृतिक ढङ्गको गठबन्धन बन्यो र त्यसपछि केपी ओली नेतृत्वमा एमाले नेपाली काङ्ग्रेसको अहिले सरकार बनिरहेको छ। अब यो सरकार चाहिँ कति दिन टिक्ला, अब यिनीहरूको आफ्नै पनि अब नीति कार्यक्रम मिल्दैन, भोलि प्रतिस्पर्धामा जाने भन्छन्, तर यो कति दिन टिक्ला भन्ने जनमानसमा एउटा प्रश्न छ।
हो।
त्यही बिचमा पछि यस्तो भनौँ, यो सरकार बनेपछि एउटा महत्त्वपूर्ण चर्चाको विषय भनौँ कि अब नेपालमा अब यो असारपछि बनेका प्रधानमन्त्रीलाई भारतले भ्रमणको निम्ति निम्तो नगरेको अवस्थामा चीनले निम्तो गर्यो र त्यो निम्तोलाई स्वीकार गरेर अहिलेका प्रधानमन्त्री ओली चीन भ्रमणमा जानुभयो। अब त्यो चीन भ्रमणमा धेरै 5-7 वर्षदेखि जिम्लिएर बसेको अब नेपाल सरकार त्यसबेला नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकारले यो बीआरआईसँग सम्बन्धित एउटा एमओयुमा 2017 सनको मईमा हस्ताक्षर गरेको थियो।
हो,
तर त्यहाँदेखि हस्ताक्षर गरे पनि त्यत्तिकै थन्केर बसेको थियो र अब त्यस अन्तर्गत गरिनुपर्ने कार्यक्रमहरू, प्रोजेक्टहरूमा नेपाल सरकारले नै पहल गरिरहेको थिएन र कुनै पनि कार्यक्रम अगाडि नबढिरहेको अवस्थामा अब चीनले 2019 पछिदेखि अब हाम्रो चीन र नेपालको बिचमा एउटा यो बीआरआईलाई कार्यान्वयन गर्ने एउटा सम्झौता गरौँ भन्ने चीनको प्रयत्न थियो। तत्सम्बन्धी केही मस्यौदा पनि आएको थियो। अब बिचबिचमा पटक पटक नेपाल सरकारले त्यो मस्यौदामा आफ्नो सुधार संशोधन समेत गरेर अब हामी रेडी भयौँ भने पनि अब भनौँ यो प्रधानमन्त्रीको भिजिट अगाडि त्यसमा सम्झौता, त्यो बीआरआई कार्यान्वयन सम्झौता हुन सकेको थिएन। अब यो ओलीको यो यसचोटिको यो भ्रमण सायद मङ्सिर 17 देखि 20 सम्मको भ्रमण, यो भ्रमणमा त्यो विषय उठ्ने नै थियो र त्यो विषयमा अब यहाँका हिन्द पश्चिमा शक्तिहरू नेपालले बीआरआई अन्तर्गत कुनै प्रोजेक्ट नलिउन् भनेर नाना किसिमको हल्ला चलाउने र दरहरूलाई उचाल्ने पछार्ने काम गरिरहेको हामीलाई सम्झना छ। उनीहरूले बीआरआई चाहिँ अब यो बीआरआई अन्तर्गत कुनै परियोजनाहरू भनौँ, यो पूर्वाधार निर्माण र विकास सम्बन्धी कुनै परियोजना ल्यायो भने तिमीहरू चाहिँ ऋणमा फस्छौ, ऋणको पासोमा फस्छौ भन्ने झुटो हल्ला फिजाएर आएर उनीहरूले त्यो चीनबाट त्यो बीआरआई अन्तर्गत कुनै प्रोजेक्ट नेपालले नलियोस् भनेर एउटा कुरा के भन्यो भने अब उनीहरूले यहाँ खास गरी नेपाली काङ्ग्रेस र अरू दलहरूलाई के भन्यो भनेदेखि अब नेपालले बीआरआई चाहिँ ग्रान्टमा, अनुदानमा चीनबाट बीआरआईका प्रोजेक्टहरू ल्याउने भए ठिक छ भन, नभएदेखि ऋणमा परिन्छ भन। यस्तो भएपछि अब चीनको बीआरआई प्रोजेक्ट त चीनको एउटा लगानी प्रोजेक्ट हो होइन, यो ग्रान्ट प्रोजेक्ट होइन। यद्यपि त्यो लगानी गर्दा अब थर्ड वर्ल्ड कन्ट्रीका अरू आफ्नो पूर्वाधार विकास गर्न चाहने मुलुकहरू जोसँग स्रोत साधन कम छ उनीहरूले त्यस्तो पूर्वाधारहरू विकास सम्बन्धी कुराहरू गर्ने हुँदा अब ती सम्बन्धित मुलुकले नै आफ्नो खुसीले योजना छानुन्, आफ्नो अनुकूल हुने, आफूलाई फाइदा हुने योजना छानुन् र त्योमा उनीहरूले आफ्नो ती मुलुकले आफ्नो पैसाले पुग्दैन भने अब हामी चाहिँ सहुलियत ऋण दिन्छौँ, त्यो सहुलियत ऋणमा ऋण दिन्छौँ, तपाईँहरूले कार्यान्वयन गरेर त्यसबाट लाभ उठाउनु होला र शर्त अनुसार पछि सामा ब्याज फिर्ता गर्दै जानुहोला भन्ने यो प्रोजेक्ट हो होइन। विश्वमा सबै विकसित यो विकासशील मुलुकहरूको विकासलाई बढाउन र त्यस्ता मुलुकहरूमा औद्योगिकरणलाई बढाउन यहाँ चाहिँ बाटोघाटो पुल पुलेसाहरू जस्ता कुराहरू बने भने त्यो विकास अगाडि बढ्छ भनेर त्यस्तो र त्यो किसिमले उनीहरूले चाहिँ बीआरआई प्रोजेक्ट ल्याएको हो।
सफ्ट लोन मार्फत
अनि विश्वका भनौँ न धेरै 200 भन्दा बढी मुलुकहरूले अब धेरैभन्दा धेरै प्रोजेक्टहरू त्यस अन्तर्गत गरिरहेका छन् होइन। अब कतिपय ठाउँमा त्यो प्रोजेक्ट ल्याउने मुलुकले ठिक ढङ्गले काम नगर्दा, आफूले प्रोजेक्ट ल्याएर काम गर्दा ठिक ढङ्गले काम नगर्दा त्यो प्रोजेक्ट चाहिँ समयमा नसिद्धिने र त्यसको लगानी र ब्याज समय एग्रिमेन्ट अनुसार तिर्न नसक्ने एक दुईवटा केस विश्वमा नदेखिएका होइनन्। त्यो 700-700 प्रोजेक्ट बनेको ठाउँमा कुनै कुनै ठाउँमा बेठिक ढङ्गले त्यही मुलुकले त्यसलाई ठिक ढङ्गले चलाउन सकेन भने त्यस्तो दुर्घटना एक दुईवटा मुलुकमा भएका छन्। त्यही आम कुरो त होइन। अब ती हिन्द पश्चिमा सरकारहरूले नेपालले चाहिँ बिआरआई अन्तर्गत प्रोजेक्ट ल्यायो भने र उसले काम गर्यो भने नेपालमा चीनको प्रभाव बढ्छ। त्यति मात्रै होइन, नेपाल चाहिँ विकसित हुन्छ, ऊ आफू आत्मनिर्भर हुन्छ र नेपाल विकसित भयो, आत्मनिर्भर भयो भने त्यसले हामीसँग हात थाप्दै माग्दै आउँदैन र हामीले भनेको मान्दैन, हामीभन्दा स्वतन्त्र, हामी स्वतन्त्र ढङ्गले ऊ चल्न थाल्छ। त्यस कारण नेपालमा विकास नहोस् र ऊ चाहिँ चिनको सद्भाव, चिनप्रति नेपालको भावना चाहिँ सद्भाव नहोस् र यो परावलम्बी नै बनोस् भनेर केही मुलुकहरूले, जस्तो कि भारत भनौँ, जस्तो कि अमेरिका भनौँ, त्यस्तै उनीहरूका पिछडको मुलुकहरूले चाहिँ त्यो यो ऋणको पासो हो, त्यस्तै अन्तर्गत ऋण अन्तर्गत बिआरआईका प्रोजेक्ट ल्याउनु हुन्न, यसले तिमीहरू ऋणमा डुब्छौ होइन, त्यो उठ्न सक्दैनौ भनेर वाहियातका डल हल्लाहरू फिजाउने। र त्यो यसचोटि यो मङ्सिरको त्यो तेस्रो साताको दोस्रो साताको भिजिटमा, चिनको भिजिटमा प्रधानमन्त्रीले बिआरआई सम्बन्धी सम्झौता नगरून् भन्ने उनीहरूको इच्छा थियो र उनीहरूले अब यहाँ भनेअनुसार उनीहरूको इच्छा अनुसार नेपाली काङ्ग्रेसले हामी चाहिँ अनुदान भयो भने अनुदानबाट बिआरआईको प्रोजेक्ट लिन सक्छौँ भने ठिकै छ, होइन भने हामी लिन्नौँ भन्ने नेपाली काङ्ग्रेस जो अहिलेको गठबन्धनको ठुलो दल हो, सबभन्दा ठुलो दल हो, त्यसले त्यो अडान लिएपछि अब अर्को एमाले पनि त्यसलाई क्रस गर्न सकेन र ग्रान्टबाट मात्रै बिआरआईका प्रोजेक्ट ल्याउने एउटा सहमति बनेर त्यही कागज चिनमा पठाए। तर चिनमा गइसकेपछि त्यहाँ वार्ताको क्रममा उनीहरूले एउटा बेग्लै ठाउँमा पुग्नु पर्यो। किन त्यो ठाउँमा पुग्नु पर्यो त त्यो उनीहरूले भन्ने कुरा हो होइन। तर ठाउँमा पुग्यो कस्तो हो भने चिनको प्राविधिक सहयोग र एडका लगानी मार्फत होइन, एड फाइनेन्सिङबाट बिआरआईको प्रोजेक्ट ल्याउने एउटा सहमति बन्यो। त एडभित्र के पर्छ भने सफ्ट लोन पनि एडमा पर्छ, अनि अब ग्रान्ट पनि एडमै पर्छ होइन। अब दुइटै कुरो अटाउने होइन, ग्रान्ट पनि अटाउने, सफ्ट लोन पनि अटाउने साझा शब्द भनेको ग्रान्ट हो होइन, यो एड हो। ग्रान्ट पनि र सफ्ट लोन पनि अटाउने शब्द भनेको चाहिँ त्यो एड भएकोले एड फाइनेन्सिङ भनियो होइन। एडको आर्थिक सहयोग मार्फत लगानी गर्ने भन्ने कुरो आएपछि अब दुइटै कुराहरू अब ग्रान्टबाट अथवा सफ्ट लोनबाट पनि बिआरआई ल्याउने सहमति बनेपछि अब हिन्द र पश्चिमा शक्तिहरू यो गठबन्धनको दुवै दलसँग अब चाहिँ उनीहरू असन्तुष्ट भए। त्यसैको परिणाम हो कि अब के प्रधानमन्त्रीको चीन भ्रमणपछि इन्डियाले निम्तो नगरेको अवस्थामा चीनले निम्तो गरेको अवस्थामा त्यसलाई स्वीकार गरेर चीन गएर यहाँ हिन्द पश्चिमा शक्तिको एडभाइस अनुसार, दबाब अनुसार उनीहरूले ग्रान्टमा मात्रै बिआरआईको प्रोजेक्ट लिने यहाँ कागज गरे। तर चीनमा जाँदाखेरि अब यो प्राविधिक सहयोग र एड फाइनेन्सिङको आधारमा सब
बिआरआई फ्रेमवर्क भनेर साइन गरे,
फ्रेमवर्कमा बिआरआईलाई ल्याउने त्यो फ्रेमवर्कमा सही गरे होइन। यसले गर्दा अब हिन्द पश्चिमा शक्तिहरू यी दुइटै दलका नेतासँग त्यति खुसी देखिन्नन्, अब यो खुसी छैनन्। त्यसै कारण नै त्यो चीनको भ्रमण, प्रधानमन्त्रीको चीन भ्रमणपछि र त्यो बिआरआईमा एग्रिमेन्ट भइसकेपछि अब भनौँ देशको नेपाल अहिलेको सरकारको प्रधान परराष्ट्र मन्त्री आर्जु देउपाको भारत भिजिट, जो अमेरिका पश्चिमी मुलुकबाट भ्रमण गरेर आउँदा उनी दिल्ली छिरेर आउँदा उनलाई त्यहाँ चाहिँ कुनै किसिमको स्वागत भएन र कुनै पनि तहका इन्डियन अफिसरले भेटघाटै भएन होइन।
भेटघाटै गर्न पाएन।
त पहिले जाँदा चाहिँ प्रधानमन्त्री सर उनलाई सम्मान दिएर अब मोदी लगायत अरू विभिन्न नेताहरूले भेटे।
हो, सबैले भेटी दिए,
तर यसचोटि जाँदा चाहिँ अब यसरी यो चीन भ्रमण र यो बिआरआई फ्रेमवर्कमा सही गरेर आइसकेपछि अब उनीहरूलाई पनि असन्तुष्टि भएको कुरा त्यसबाट देखिन्छ कि देउबा गृहमन्त्री परराष्ट्र मन्त्रीलाई कसैले स्वागत गरेन, कसैले भेट गरेन।
आइसकेपछि
त यस्तो भएको हुनाले मानिसहरूले यो कुरालाई देखेर अब हिन्द पश्चिममा दुइटै शक्तिहरू यिनीहरूसँग रिसाएका छन्, त्यस कारण तिनीहरूले केही न केही गरेर यहाँ भत्काउँछन् होला भन्ने विश्लेषण गर्छन् मान्छेहरूले र अब यो कहिले भत्किन्छ, भत्किन चाहिँ भत्किन्छ भन्ने चर्चा छ।
त्यसै कारणले हो कि प्रधानमन्त्री जब जब मौका मिल्यो तब तब उनले यो सरकार पुरा आयुसम्म सञ्चालन हुन्छ, यो बिचमै भत्किँदैन, ढल्दै
अहिले ढल्छ, भरे ढल्छ, 12 बजे ढल्छ भन्नुभयो।
यो ढल्दैन त आश्वस्त रहनुहोस्। र अब जहिले पनि 17-18 महिनापछि मैले छोड्छु, प्रधानमन्त्री देउबा हुनुहुन्छ, अब प्रधान नेपाली काङ्ग्रेसले मलाई भरपुर सहयोग गरेको छ, हामी पनि भरपुर सहयोग गर्छौँ भन्ने जस्ता कुराहरू गर्नु परेको छ क्या। त यसले गर्दा मानिसहरू चाहिँ जब उनीहरूले यसो भन्छन् भने अब जे भन्छन् त्यो हुँदैन, त्यही कारण नहुने कुरा बोलेको, ढाँट कुरा बोलेको भन्ने पहिलेको व्यवहारबाट मान्छेले बुझेर अब यो सरकारको आयुको सन्दर्भमा जनमानसमा चाहिँ एउटा अनिश्चितता छ, कहिले ढल्छ, ढल्न त ढल्छ, कहिले ढल्छ। अब कोही केपी ओलीले यसो भन्छन्, यिनले चाहिँ वचन पुर्याएको कुरो उदाहरण छैनन्, अब यिनले पछि यिनको 2 वर्षको कार्यकाल सिद्धिपछि पनि यिनले नछोड्लान्
18 महिना सकेपछि होइन?
भने उनको अवधि सिद्धिपछि पनि यिनलाई नछोड्लान् भन्ने मान्छेलाई परेको छ।
हो हो।
अब त्यो के गर्ने हुन् त्यो भविष्यले मा हेर्ने कुरा हो। र यदि बाह्य शक्तिहरूले पनि अब काङ्ग्रेसमा विभाजन ल्याएर होस् या काङ्ग्रेसमा दल नेतालाई फेरबदल गरेर होस् या अरू कुनै किसिमको राजनीतिक उछलकुद गरेर होस्, यदि यो गठबन्धनलाई भत्काएर अर्को कम्फर्टेबल एउटा गठबन्धन बन्न सक्ने स्थिति आयो भने अब यो सरकार त्यसपछि यसको आयु टुङ्गिन्छ क्या। त्यही कारण यो स्थिति भएकोले जनताले यो सरकार चाहिँ यसको कार्यावधि निश्चित छैन, यो कुन दिन ढल्ने हो निश्चित छैन भनेर मान्छेहरूले टिका टिप्पणी गर्नुको पछाडि यो कारण हो।
कम्फर्टेबल गठबन्धन भने चाहिँ कस्तो खालको?
भने बलियो गठबन्धन, सङ्ख्या पुरा पुगेको यहाँ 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 भने त्यो एक दुईजनाले नमान होइन, कम्फर्ट त्यो टिकाउ गठबन्धन भन्न खोजेको, टिकाउ गठबन्धन, टिकाउ गठबन्धन हुने सङ्ख्या पुगेपछि सङ्ख्या पुग्नु पर्यो,
त्यो चाहिँ वाम बाहेकको कुरा गरिरहनु भएको। ए ए ए बाहिर त यो जुन कसरत चाहिँ यो वामभन्दा वामपन्थीहरूभन्दा बाहेकको गठबन्धन
त्यो पनि छ। त्यो भए पनि अब गैर वाम टिकाउ सरकार बन्ने अथवा माओवादी र यससहितको अर्को टिकाउ गठबन्धन बन्ने, यी दुईटा मध्ये जे बने पनि जुन दिन यो गैर वाम टिकाउ सरकार अब वाम सहितको माओवादीहरू सहितको टिकाउ सरकार बन्ने विकल्प तयार हुने बित्तिकै अब यो सरकार चाहिँ ढलोस् भन्ने बाह्य शक्तिको प्रयत्न भइरहेको छ, हुन्छ र त्यस बेला त्यो ढल्न सक्छ।
त्यो पनि हल्ला छ। हो, किनभने ओलीसँग रुष्ट छन्।
त्यति मात्रै होइन, काङ्ग्रेससँग पनि यो देउबासँग पनि रिष्टहरू छन् नि त अहिले। त्यस कारण देउबा र ओली मिलेर यसलाई आफ्नो सहमति अनुसार यसलाई चलाउने प्रयत्नमा छन् होला जस्तो लाग्छ मलाई, होइन। तर बाह्य शक्ति चाहिँ यो देउबा पनि बेमान भयो, यो केपी ओली त बेमानै थियो भन्ने ढङ्गको उनीहरूको विश्लेषण छ, होइन। त्यसकारण यी दुइटै
अब त्यसो भए त कसलाई लिने त? समाजवादीबाट माधव कुमार नेपाल,
होइन, यसो त्यो एउटा होला, त्यहाँभित्र खेल गरेर नेपाली काङ्ग्रेसलाई फुटाएर जाने, अर्को मान्छेलाई उठाएर जाने, होइन।
ए शशाङ्क कोइराला।
कोही जो तयार हुन्छ, जो सक्षम हुन्छ, जसले तोड्न सक्छ, आफ्नो गुट बनाउन सक्छ अथवा संसदीय दलमा आफ्नो बहुमत हासिल गर्न सक्छ, के गरेर हुन्छ, यदि फुटेर होस् या संसदीय दलको नेता बदलेर होस्, यदि त्यहाँ एउटा शक्ति बन्छ त्यो पनि तयार हुन्छ भने र अरूलाई मिलाएर एउटा गैर वाम टिकाउ सरकार या वामसहितको टिकाउ सरकार, अपोजिसन अर्को सरकार गठबन्धन बन्ने भयो भने अब आयो निधुली तेरो काल हुन्छ। त्यस अवस्थामा यिनीहरूलाई बाह्य शक्तिहरूले, हिन्द पश्चिमा शक्तिहरूले यी दुइटै नेताहरूलाई नरुचाएको स्थितिमा त्यो परिवर्तन हुने एउटा आशंका छ। त्यसै कारण मानिसहरू यो सरकार चाहिँ यो स्थिर होइन, यो टिकाउ होइन, यो समय नपुगी ढल्छ भनेर जनमानसमा चर्चा हुनुको कारण यो हो, होइन। यो कारण चाहिँ निराधार कारण होइन, यो राजनीतिक कारण हो। बाह्य शक्तिको चल आडमा टिकेको सरकार बन र त्यो बाह्य शक्तिले यसलाई भत्काउन कोसिस गरिरहेको बेलामा अघि भने जस्तो अवस्था आयो भने भत्किन पनि सक्छ।
अब जस्तो मैले मेरो जिज्ञासा चाहिँ यो बामदेव गौतमसँग जुन किन चाहिँ अब लिङ्गरिङ गरिरहेको, किनभने बामदेव गौतमलाई चाहिँ सँग चाहिँ एकीकरण भनिएको थियो होइन, उनले चलाइरहेको जुन एकता अभियानलाई चाहिँ र एमाले चाहिँ एकीकरण गरेर जाने भन्ने कुराहरू थियो। अब त्यो चाहिँ अब किन कसले रोक्यो, अब भित्र के कुरो छ भनेदेखि यिनले एमालेलाई सङ्कटको बेलामा पनि साथ दिएनन् भन्ने कुरोहरू पनि आउँछ। यिनले कहिले चाहिँ सङ्कटको बेलामा साथ दिएका थिए र यिनलाई अहिले चाहिँ हामीले भित्राउने भन्ने कुराहरू पनि गरिरहेको छन् होइन। अब किन चाहिँ बामदेवलाई चाहिँ यसरी बाहिर नै राखिरहे? अब ढोका पनि खुलै राख्ने, भित्र ल्याउनु पनि नदिने, भित्र ल्याउनु पनि नचाहने छ नि त्यो एउटा प्रवृत्ति।
यो एउटा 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 प्रकरणकै कुरा उठाउनु भयो होइन।
हो।
जस्तो एमालेमा धेरै पहिलेदेखि नै त्यहाँ एउटा निरङ्कुश प्रवृत्ति छ, त्यहाँ अन्याय, त्यहाँको नेतृत्वले आफूसँग विमति राख्नेहरूलाई पेल्दै जाने, अरू अरूले पनि त्यसको तमासा हेर्दै जाने, पेलिनेको विरुद्ध पक्षमा आवाज नउठाउने त्यहाँ एउटा गलत प्रवृत्ति 2039 सालदेखि नै चल्दै आएको हो। अब त्यही क्रममा अब गएको महाधिवेशन, एमालेको महाधिवेशनमा भीम रावलले केपी ओलीको विरुद्ध पार्टीको अध्यक्ष पदको निम्ति चुनाव लडे।
हो,
भलै त्यो बेलामा उनले थोरै मत ल्याए, उनी पराजित पनि भए, तर उनीहरूको लड्ने एउटा डेमोक्रेटिक राइट थियो।
अधिकारको कुरा हो।
त्यो पार्टीको संविधानले, त्यो पार्टीको विधानले दिएको र उनीहरूको परम्पराले पनि दिएको होइन। विगतमा पनि त्यस्तो चुनाव भएको हुनाले उनीहरूले त्यो लड्नु कुनै गलत कुरा थिएन। त्यसपछिदेखि अब केपी ओली जो अध्यक्ष चुनिएर आए, त्यसपछिदेखि नै अब भीम रावलप्रति एमालेको ओली नेतृत्वको चाहिँ वक्र दृष्टि रहँदै आएको। अब कहिले कुन ठाउँमा ल्याउँछु भने पनि, कुन के गर्छु भने पनि कुरा नमिल्दै नमिल्दै आउने क्रममा अहिले पछिल्लो पटक जब यिनले एउटा विवादास्पद व्यापारीबाट अरबौँको पैसा चन्दा लिए, भूमि र घर बनाउने गरी अरबौँको चन्दा उनले ग्रहण गरे, त्यस विषयमा पार्टीभित्र विभिन्न टिका टिप्पणी हुने क्रममा अब भीम रावलले पनि वास्तवमा आफ्नै पैसाले आफूले नै उठाउने, जनताले नै दिने, आफ्नै कार्यकर्ता पङ्क्तिले दिने चन्दाले अथवा सहयोगले बनाउन सकिनेमा किन यसरी एउटा विवादास्पद अब कोर्टले पनि दोषी ठहराएको आधार भएको
हो। अरबौँ रुपियाँ चाहिँ तिर्न बाँकी छ भन्ने, राज्यलाई चाहिँ तिर्न बाँकी भनौँ न होइन, ट्याक्स तिर्न बाँकी भएको व्यक्ति।
बाँकी भएको आरोप लागेको व्यक्ति, त्यस्तो आरोप लागेको व्यक्ति, विवादास्पद व्यक्तिबाट उनले जुन ढङ्गले पार्टीको निर्णयभन्दा उनकै निर्णयले जुन त्यो ठुलो जग्गा र भवन बनाउने कुरा ग्रहण गरे, अब त्यसको विरोधमा अरूहरूले पनि कुरा गरे र गर्नु अस्वाभाविक पनि थिएन, भीम रावलले पनि त्यसको विरोध गरे। त्यही क्रममा अब पहिलेदेखि विरोध के न्युपाउँ कनिका बुकाउँ भनेर बाटो पर्खिरहेको ओलीले त्यस केसलाई लिएर 3 जना मान्छेमाथि कारवाही गरे। भीम रावललाई पार्टी सदस्यबाटै निष्कासन गर्ने निर्णय गरे। अब बिन्दा पाण्डे जो त्यसको भनौँ न स्थायी समिति सदस्य पनि, अर्को उषा किरण तिमिल्सिना उनलाई पनि 6-6 महिनाको निलम्बन गरे। त्यसरी त्यो गएपछि अब भीम रावलले त्यस कारवाहीलाई अनुचित ठाने, त्यसको विरोध गरे र पहिलेदेखि विरोध गर्दै आएको हुनाले अब पार्टीबाट निष्कासन भएको हुनाले उनले मातृभूमि जागरण अभियानको नाउँमा आफ्ना समर्थक पक्षधर एमालेमा रहेको विकृति, विसङ्गति, भ्रष्टाचार, अराष्ट्रिय काम, जनविरोधी काम, यहाँभित्र भएको अनियमितता, भ्रष्टाचार आदि इत्यादिको विरोध गर्ने जे जति उनका फलोवर थिए उनीहरूलाई त्यो मातृभूमि जागरण अभियानमा सङ्गठित गर्न सुरु गरेपछि अब देशभरिका र विशेष गरी पश्चिमतिरका धेरै कार्यकर्ताहरूले, माथिल्लो तहका केन्द्र, प्रदेश, जिल्ला तहका कार्यकर्ताहरू पनि अब भीम रावललाई समर्थन सहयोग गर्न पुगेपछि एमाले उनीहरूमाथि पनि निष्कासनको कारवाही गर्यो। त यसले गर्दा देशव्यापी रूपमा नै पश्चिमतिर धेरै भए पनि अरू सबै देशको सबै भागमा चाहिँ थोर बहुत एमालेमा रहेका कार्यकर्ताहरूले एमाले छोड्ने प्रक्रिया बढेको छ। अब त्यो प्रक्रिया बढ्नाले अब स्वाभाविक रूपले अब त्यो पार्टीमा एउटा चिन्ता त आएकै होला होइन। अर्को कुरा अब त्यो पार्टीबाट छुटेर गएको माधव नेपालको जुन नेपाल नेकपा एकीकृत समाजवादी नामको नेकपा एस भनौँ न नामको जुन एउटा समूह छ त्यो पनि अब क्रियाशील बनिरहेकै छ। र त्यो स्थितिमा अब र त्यो माधव नेपालको नेकपा एसले यसबिचमा पार्टी एकता अभियानको नेता बनेर रहेका एमालेकै पूर्व नेता वामदेव गौतमलाई त्यहाँ प्रवेश गराउने कोसिस गर्यो। उनीहरूको बिचमा माधव नेपाल वामदेवको बिचमा पटक पटक सल्लाह पनि भयो, एक किसिमले एकीकरण गर्ने हल्ला पनि भयो, एकीकरण उता एकीकृत हुने हल्ला पनि भयो। तर अन्ततगत त्यहाँ पदको कुरा र अन्य के के कुरा नमिलेकोले गर्दा सम्भवतः त्यहाँ वामदेवको एउटा घिडघिडो छ कि अब अन्तिम बेलामा एकचोटि प्रधानमन्त्री भएर मर्न पाए हुन्थ्यो भन्ने घिडघिडो छ तिनको, होइन। त्यहाँ जाँदा प्रधानमन्त्री हुने कुरामा उनले जुन हुनको निम्ति अनुकूलता दिने कुनै पद चाह्यो होला नि, त्यो पद त्यहाँ उपलब्ध नभएपछि उनले सेकेन्ड ऱ्याङ्किङ लिडर मागेको थियो, त्यो उपलब्ध नभएपछि उनी चाहिँ अब त्यो त्यहाँ उतापट्टि समाहित हुन सकेनन्। अब त्यो जब उता समाहित हुन लागेपछि अब यतापट्टि एमालेमा एउटा झन् चिन्ता थपियो, होइन। अब एमालेको विरुद्धमा गठन भएको नेकपा एसमा वामदेव जाने हो भने अब नेकपा एस पनि बढ्ने भयो, त्यसलाई पनि बढ्न कसरी रोक्ने भन्ने एउटा उनीहरूको रणनीति छ, होइन। यस्तो रणनीति भयो। अनि यतापट्टि भीम रावललाई निष्कासन गरेपछि पहिरो गइरहेको छ, अब त्यो पहिरोलाई कसरी पुरौँ भन्ने, रोकथाम गरौँ भन्ने पनि छ। यी दुइटै कुरालाई सोचेर त्यसबेला एमालेका नेता केपी ओलीले वामदेवलाई पार्टीभित्र भित्र्याउने, जब यता माधवसँग कुरो नमिलिरहेको स्थितिमा उनलाई निम्तो गरे, कुराकानी गर्दा उनले प्रधानमन्त्री हुन सक्ने गरी त्यहाँ ठाउँ दिने कुनै सम्भावनाको विषयमा ओली र वामदेवसँग कुरा भएको हुनुपर्छ र त्यसमा उनलाई चित्त बुझ्यो, उनी खुसी भए। र उनको कुरा के भने उनले त्यो खुसी भए पनि उनको अलिकति तत्कालै रियाक्ट गरिहाल्ने, दाहिने देब्रो नहेरिकन निर्णय गरिहाल्ने, हल्ला गरिहाल्ने र कुनै पनि कुराबाट चाँडै नै दुखी चाँडै नै खुसी भइहाल्ने उनको जुन एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारण उनले त्यो एमाले नेता ओलीको कुरा सुन्ने बित्तिकै, कोठाभित्र कुरा सुन्ने, बाहिर आउने बित्तिकै उनी ढ्वाङमा फुक्न सुरु गरिहाले। त्यसो नगरेर उनले त्यो कुरा आएपछि आफ्नो पार्टी, उनको पनि जुन अभियान थियो, अभियानको बैठक बोलाएर यस्तो प्रस्ताव आयो, म के गरौँ, जानुहुन्छ कि हुन्न, के भन्नुहुन्छ तपाईँहरू, अब त्यसो गर्दा यो अभियानको कुरा कसरी मिलाउँ भन्ने किसिमको कुराकानी गरेर र त्यो सबैको सहमति लिएर एउटा निर्णय गरेर जाने नै भए पनि त्यो प्रक्रियाले निर्णय गरेको भए अब त्यसको भनौँ न उनले तत्क्षण जुन केपी ओलीको प्रस्तावलाई समर्थन गर्ने प्रतिक्रियाले आफ्नै सहकर्मीहरू चाहिँ उद्वेलित हुने थिएनन् होला। अब त्यो सल्लाह नगरिकन उनले कोठाभित्र एउटा कुरा गरे, बाहिर आउने बित्तिकै त्यसको प्रचार गर्न थालेपछि उनका कार्यकर्तामा अविश्वास भयो, यो वामदेवले हामीले कहाँ लगेर डुबाउने हुन्, अहिले यहाँ जान्छु भने हिजो त्यहाँ जान्छु, यसमा जान्छु भन्दै थिए, अहिले आएर एमालेमा जान्छु भन्दैछन्, त्यहाँ पनि हुने कुरा हामी देख्दैनौँ, त्यहाँ पनि टाउको ठोकेर कहाँ जाने हुन्, कति यिनले जता डोरायो त्यति जाने, कति पछि राख्ने, जहाँ लागे पनि यिनले ठेगानमा पुर्याउँदैनन् भन्ने लागेर केही मानिसहरू यसपट्टि लागे, यसमा छिरे, केही माओवादीमा लाग्ने तर्खर सुरु गरे।
कति पछि लागिरहनु,
त यो स्थिति पनि सार्वजनिक भयो। यो स्थिति सार्वजनिक भएपछि अब एमालेको सचिवालयको बैठक बसेपछि अब उनले अब एमालेमा जान्छु भनेपछि उनीसँग भएका कार्यकर्ताहरू कोही यता कोही उता जाने भइसकेपछि उनीसँग आउने मान्छे त थोरै, मुठीभरका मात्रै हुने भए, दुई चारजना।
थोरै भए हो।
अब यस्तो स्थितिमा एमाले त आफ्नो आफ्नो स्वार्थले बोलाएको हो, नीति मिलेर त बोलाएको होइन, होइन।
हजुर,
उनमा पुरा दयालु भनौँ न, उनलाई दया गर्न बोलाएको पनि होइन, यिनले अब यत्रो काम गरे यिनलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर बोलाएको पनि होइन।
हो हो,
त उनलाई के भने एकापट्टि भीम रावलको कारणले गर्दा, उन भीम रावलमाथि गरिएको अत्याचारले, अन्यायले गर्दा जुन पहिरो गइरहेको छ त्यसलाई पुर्ताल गर्न सकिएला कि यता माधव नेपाललाई मा जाने कुरालाई रोकेर माधव नेपालको शक्ति वृद्धिलाई रोक्न सकिएला कि भनेको त उल्टै उनका केही मान्छे माधव नेपालको यसमा जाने, केही मान्छे माओवादीपट्टि जाने भइसकेपछि त अब यिनी ठिनठिन गोपाललाई ल्याएर के हुन्छ?
जान लागेकोहरूलाई रोक्न सकिएला कि
अब स्वार्थ त मिलेन, न भीम रावलको निष्कासनपछि गइरहेको पहिरोको रोकथाम हुन्छ, न माधव नेपालको सङ्ख्या वृद्धिलाई रोकथाम गर्न सकिन्छ। किन ल्याउने? अब सचिवालयले भन्यो ल्याउने अहिले होइन, वामदेवले यस्तो कुरा गरेपछि अहिले वामदेवसँग सहकार्य गर्दै जाने, हेर्दै जाउँ, अब उनले खोजेको पद दिने अहिलेको विधान छैन, अर्को विधानसभाको सम्मेलन गरेर, विधान सम्मेलन गरेर त्यसबाट अब उपयुक्त पद सिर्जना गरेपछि मात्रै एकीकरण गर्न सकिएला।
त्यो पनि फेरि महाधिवेशनबाट क्रिएट गर्नुपर्छ भनिएको छ। हो, सिर्जना गरेर
त्यस कारण अहिले अब यो एकता अभियानसँग, वामदेवको एकता अभियानसँग सहकार्य गर्ने भनेर त्यो थमर्किएको छ।
अब यो वामदेव गौतमलाई चाहिँ
त्यस कारण अब त्यहाँदेखि यो चाहिँ के भने अहिले त्यसो भएपछि तिनीहरूको अब अफिसियल निर्णय हो, त्यो ओलीको मात्रै निर्णय होइन, अफिसियल सचिवालयले भनौँ एउटा त हाम्रो वामदेवले खोजेको पद छैन, पद सृजना गर्न अब विधान सम्मेलन त हुनै पर्यो, उसले पद सृजना गर्नु पर्यो उसले, त्यसपछि मात्रै एकता हुनसक्छ होइन। अब अहिले सहकार्य गर्दैछौँ, त्यसपछि को कति आउने हुन्, के आउने हुन्, हाम्रो स्वार्थ पुरा हुन्छ हुन्न, सबै कुरा हेरेपछि देखा जाला भन्ने कुरा भएपछि त त्यो त अनिश्चित भयो होइन। त्यही कारण यो उनको अलिकति अस्थिर स्वभावले गर्दा, उनको चाँडै खुसिने, चाँडै हौसिने, चाँडै पिच गर्ने, निराश हुने उनको प्रवृत्तिले गर्दा र उनको खालि एउटा निश्चित ठाउँमा पदमा पुग्ने उनको मोहको कारणले गर्दा अहिलेको यो उनको यो चाहिँ पिङ खेले जस्तो भयो क्या। पिङ खेल्दा कहिले पिङ एकदम टाढा अगाडि जान्छ, कहिले पछाडि आउँछ होइन, त्यो स्थिर हुँदैन, त्यस्तै भयो। र उनले यसरी उनको यो कार्यशैलीले गर्दा नै अब यो भनौँ न यसचोटिको एमालेमा प्रवेश हुने कुरा चाहिँ अहिले रोकिए जस्तो लाग्छ मलाई।
हजुर, यो जुन एमालेमा फुट आउनुको प्रमुख कारण पनि वामदेव नै हुन् भनेर यता कता सुनिने गरेको छ। किनभने जस्तो कहिले यता लाग्ने ओली पक्ष लाग्ने, कहिले माधव पक्ष लाग्ने, मेरो चाहिँ यति छ भन्ने, मेरो यति चाहिँ समर्थकहरू छ, मसँग यति सांसदहरू छन् भनेर भन्ने गर्दा गर्दै पार्टी फुट्यो भनेर जुन भनिने गर्छ, काहीँ कतै केपी ओलीले त्यसकै बदला ल्याए त होइन।
होइन, अब त्यो पनि विगतमा यस्ता भए, अब विगतका कुराहरू हुन् जो चर्चा आएकै हुन्, तपाईँले पनि यहाँ उल्लेख गर्नुभयो, त्यस्ता विगतमा भएकै हुन्। अब यस्तो यो कुरासँग मूलत यो तातातको कुरा अघि मैले भने जस्ता हुन्, यसमा विगतका कुरा पनि गाँसिन सक्छन्। अब मान्छेले अब सबैलाई अब कतिपय मान्छेहरू कसैसँग एकचोटि उसले आफूप्रति गरेको गलत व्यवहारलाई जिन्दगीभर सम्झेर राख्ने र मौका मिल्ने बित्तिकै त्यसको बदला लिने काम पनि गर्छन्।
यस्तो त ओलीले धेरै गर्छन्
अब त्यही यस्तो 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 स्वभाव केपी ओलीमा छ भनेर पनि एकदम सबैलाई थाहा भएको, चर्चा भएकै कुरा हो, त्यो पनि एउटा कारण हुन सक्ला होइन।
छ कुरा हो हो हजुर।
तर तात्कालिक कारण अघि मैले भने जस्तो हो कि वामदेव तत्काल आएर मानिस पनि नआउने भए अब
एक्लै आएर त के
यसको भनौँ नेकपा यसको अग्रगति पनि रोक्न नसकिने भयो, यो भीमरावलाई निष्कासन गरेपछि जान थालेको पहिरो पनि नरोकिने भयो, न पुर्ताल नहुने भयो, किन ल्याउने भन्ने त्यहाँ कुरा पऱ्यो कि।
नरोकिने भयो हो,
अब त्यसमा पद दिएर त्यसपछि अब अरू धेरै अब उनका आफ्नै किसिमका विश्लेषण छन्।
त्यो पनि फेरि पद दिएर।
अब उनले अहिले समाजवादी क्रान्ति भनेर एउटा कुरा अगाडि सारेका छन्। अब समाजवादी क्रान्ति के हो? त्यो डेमोक्रेटिक सोसलिजम हो, त्यो पुँजीवाद विरोधी मार्क्सवादी समाजवाद हो। त्यो मार्क्सवादी पुँजीवाद विरोधी त मार्क्सवादी समाजवाद त हुँदै होइन, अब त्यो पुँजीवादी समाजवादकै कुरा हो। अब त्यस्तो कुरालाई लिएर अहिले नै त्यसलाई लागू गर्ने उनको जुन जोड दिएर एउटा किताब पनि छापेका छन्, अब त्यो पनि एमालेमा पुग्यो होला, उनीहरूले हेरे होला नि यस विषयमा यहाँ आएर उनले कचकच गरेर हामीलाई कामै गर्न दिँदैनन् भन्ने ठानेर पनि त्यो पनि कुरा होला होइन। अब उनको चाहिँ त्यो जुन समाजवाद निर्माण सम्बन्धी कुरा गएको छ, त्यो एउटा आफूलाई मार्क्सवादी भन्ने पार्टीको मान्छेले, म मार्क्सवादी नेता हुँ भन्ने मान्छेले त्यस्तो किसिमको कार्यक्रम ल्याउनु त्यो अमार्क्सवादी हुने कुराको प्रमाण हो क्या। त्यही कारण त्यो अब त्यस्तो कुरा त्यहाँ आएको हुनाले अब ती कुराहरू चाहिँ त्यस्तै ढङ्गको समाजवादी दिशामा एमाले प्रतिबद्ध पनि छैन, उसको एमालेको त्यस्तो राय पनि छैन र त्यसले गर्दा त्यहाँ त्यो विषयसँग उनीहरूको राय पनि बात छ, यो कुरा पनि देखे होलान्। अब वामदेवले आएर त अब यी कुराहरू छपाएर बाँडेको छ, मेरो त कुरा यही हो, अब म यस कुरामा यहाँ आएपछि त मैले बोल्न पाउनु पऱ्यो नि, लागू गर्न पाउनु पऱ्यो नि भनेर कच्चा गर्न थाल्यो भने अब त्यहाँ पनि अब त्यो डिबेट डिस्कसन बहस विवादले चाहिँ एउटा माहौल बिगार्ने एउटा स्थिति आउन सक्छ, यो पनि कारण भयो होला। किनकि अहिले यी तात्कालिक यिनै कारण, यी तिनवटा कारण, अब यसको अग्रगति पनि नरोकिने, भुइँचालोको रोकथाम पनि नहुने, स्खलनको भुइँचालो भनौँ, भुइँचालो यो पहिरो जाने कुराको रोकथाम पनि नहुने, अब अरू सैद्धान्तिक राजनीतिक डिबेट पनि बढ्न सक्ने, यी सबै कुरा चाहिँ यो झन्झट नभएको अहिले भन्ने ढङ्गले उनले निर्णय गरे र यो उनको यो सम्भव भएन।
नरोकिने। हजुर
मलाई लाग्छ यो उनले चाहे अनुसार, वामदेवले चाहे अनुसार त्यहाँ एकीकरण, एमालेमा एकीकरण हुन सक्ने मैले देखा पनि छैन। अब फेरि फर्केर माधव नेपालमा गएर जाने र उनले एकीकरणको निम्ति अब हिजोकै शर्तलाई मानेर जाने हुन् भने अब त्यहाँ अब त्यो पनि त्यो शर्त पनि उनीहरूले नमान्लान्। हिजो जे शर्त यसमा यसले त्यो यसको तर्फबाट नेकपा यसले तर वामदेवलाई जुन अफर गरेको थियो, जुन प्रस्ताव गरेको थियो, त्योभन्दा अब तल झरेर उनीहरूले भाउ देलान् होइन। यस्तो स्थिति भएकोले अब वामदेवलाई चाहिँ साँच्चै उनको आफ्नै काम र स्वभावले गर्दा उनी अहिले दुवैपट्टि जान नसक्ने गरी उनी अलगिएका छन्। अब उनले ट्राई गर्ने, के ट्राई गर्छन् त्यो हेर्दै जाउँ, भविष्यले बताउने कुरा हो।
समाजको आवाज.com।